ན་ནིང་ལོ་གི་ཐ་ལི་སང་ལོ་སམ་བ་ཕོ་སོང་། ན་ནིང་ལོ་གི་ཐ་ལི་སང་ལོ་སམ་བ་ཕོ་སོང་། ཚེ་ལ་བར་ཆད་མེད་དེ་སྐལ་བ་བཟང་པོ་བྱུང་སོང་། ཚེ་ལ་བར་ཆད་མེད་དེ་སྐལ་བ་བཟང་པོ་བྱུང་སོང་། ལོ་གསར་ལ་བཀྲ་ཤིས་བདེ་ལེགས། ཚེ་འགའ་ཚ་ལི་ཏག་ཏུ་ལ་བཀྲ་ཤིས་བདེ་ལེགས། ལོ་གསར་ལ་བཀྲ་ཤིས་བདེ་ལེགས། ཚེ་འགའ་ཚ་ལི་ཏག་ཏུ་ལ་བཀྲ་ཤིས་བདེ་ལེགས།
सम्पूर्ण दुबईमा रहनुभएका महानुभावहरू, नेपालदेखि आउनुभएका पाहुना महानुभावहरू लगायत सम्पूर्णमा लोसार सिङ्मो लुक्लो 2142को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। शेर्पा किदुङ युएईले विगत 4 वर्षदेखि निरन्तर रूपले लोसारको अवसरमा यही मञ्चमा कार्यक्रम आयोजना गर्दै आइरहेको कुरा हामी सबैलाई जानकारी छ। आयोजकको तर्फबाट कार्यक्रम सञ्चालनको जिम्मेवारी विगत 4 वर्षदेखि नै निरन्तर मलाई दिनुभएको छ। म आयोजकप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र आजको कार्यक्रमलाई विलम्ब नगरिकन औपचारिक रूपले अगाडि बढाउन चाहन्छु। कुनै पनि कार्यक्रमलाई औपचारिक रूपले सञ्चालन गर्नका लागि कार्यक्रममा सभा अध्यक्षको आवश्यकता पर्ने हुँदा म आजको यो लोसार सिङ्मो लुक्लो 2142 लोसार साँझ युएईको औपचारिक कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनुहुनका लागि शेर्पा किदुङ युएईका अध्यक्ष पासाङ रेन्जी शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र आजको यो औपचारिक कार्यक्रममा युएईको लोसार साँझ कार्यक्रममा हामीले त्यस्तो महानुभावलाई पाहुनाको रूपमा निम्त्याएका छौँ, प्रमुख अतिथिको रूपमा निम्त्याएका छौँ, जो नेपालमा आदिवासी र शेर्पाहरूको मुक्तिका लागि लामो समयदेखि काम गरिरहनुभएका, सङ्घर्ष गरिरहनुभएका एकजना महिला नेत्रीलाई हामीले आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा निम्त्याएका छौँ। आजको कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुहुनका लागि एकीकृत नेकपा माओवादीका केन्द्रीय सदस्य तथा पूर्व संविधान सभाका सभासद लक्की शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनुहुनका लागि आदिवासी जनजाति महासङ्घ युएईका द्वितीय उपाध्यक्ष चन्द्र थारू मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। लोसार साँझ युएई 2142, सिङ्मो लुक्लो 2142 यो कार्यक्रमलाई सफल बनाउनका लागि निश्चित रूपमा सहयोगी प्रायोजकको महत्त्वपूर्ण भूमिका हुन्छ। यो कार्यक्रमलाई सफल बनाउनका लागि आशा फाउन्डेसनले मूल प्रायोजकको रूपमा सहयोग गर्नुभएको छ। आशा फाउन्डेसनका आशा लामाज्यूलाई म आजको कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शेर्पा किदुङ युएईले आयोजना गरेको कार्यक्रममा निरन्तर सहयोग गरेर कार्यक्रमलाई सफल बनाउनका लागि, कार्यक्रमलाई मात्रै नभएर समग्र शेर्पाहरूको पहिचानका कुरालाई पनि उहाँले सहयोग गर्दै आउनुभएका एकजना व्यक्ति, जो शेर्पा किदुङ युएईका भूतपूर्व उपाध्यक्ष हुनुहुन्थ्यो, अहिले शेर्पा किदुङ युएईका सल्लाहकार हुनुहुन्छ। उहाँले निरन्तर सहयोग गर्दै आउनुभएको छ। शेर्पा किदुङ युएईका सल्लाहकार निमा शेर्पाज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमलाई सफल बनाउनका लागि विगतदेखि निरन्तर सहयोग गर्दै आउनुभएकी सहयोगी र शेर्पा किदुङ युएईका सल्लाहकार युडेन शेर्पाज्यूलाई पनि म विशेष अतिथिको आसन ग्रहण गरिदिनका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनका लागि आदरणीय धर्मगुरु सोनाम शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुका लागि नेपाल मगर सङ्घ युएईका कार्यवाहक अध्यक्ष राजु सिन्जाली मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुका लागि तमु समाज युएईका महासचिव मुक्ति तमुज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुका लागि तामाङ समाज युएईका राम मोक्तानज्यूलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी किराँत राई यायोखा युएईका श्री महेन्द्र राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रवासी थारू समाज युएईका किशोर चौधरीज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भुजेल समाज युएईका यम गर्तीज्यूलाई पनि म अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। भुजेल समाज युएईका यम गर्तीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कृपया हाम्रा शेर्पा किदुङ युएईका सदस्यज्यूहरूले खाता र ब्याज पनि सँगसँगै वितरण गरिरहनु भएको छ। म यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई अतिथिहरूको सम्मानका लागि यहाँहरूको जोरदार तालीको अपेक्षा गर्दछु। त्यसै गरी माझी समाज युएईका दिनेश माझीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुका लागि एनआरएनआइसिसीका महासचिव गोपाल कँडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुका लागि जनप्रगतिशील मञ्चका हेमन्त पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली सङ्घीय समाजका मुन्चे राईज्यूलाई पनि कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुका लागि पाथिभरा माउन्ट एभरेस्ट क्लबका शिवराम गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा शेर्पा किदुङ युएईले विशेष गरी यो कार्यक्रम यहाँहरूलाई मनोरञ्जन प्रदान गर्नका लागि र हर्षोल्लासका साथ लोसारलाई भव्यताका साथ सफल बनाउनका लागि आयोजना भएको कार्यक्रममा नेपालदेखि तपाईहरूलाई मनोरञ्जन प्रदान गर्नका लागि आउनुभएका अतिथि कलाकार युवा गायक सोनाम शेर्पा कोशीज्यूलाई पनि म कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुका लागि पत्रकार जयराम लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार शेखर चापागाईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनुका लागि पत्रकार खेमराज खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई औपचारिक रूपले अगाडि बढाउँदैछौँ हामी। हामीसँग अतिथिहरूको लिस्ट अझै बाँकी छ। अतिथिहरू हाम्रो कार्यक्रममा आउने क्रममा हुनुहुन्छ। हामी आसन ग्रहणलाई एकैछिनपछि फेरि जोड्नेछौँ। उहाँहरू आइपुग्नु भएपछि पनि कार्यक्रममा अतिथि आसन ग्रहणलाई हामी जोड्नेछौँ। हामी अहिले विदेशमा छौँ। विभिन्न बाध्यताले पनि विभिन्न कामको सिलसिलामा हामी अहिले विदेशमा छौँ। विदेशमै भए पनि हामीले आफ्नो पहिचान, आफ्नो भाषा, संस्कृति र नेपालीको नेपालीपनलाई हामीले बिर्सन सकेका छैनौँ र आज हामी यहाँ जम्मा भइराखेका छौँ। यो नेपालीहरूको चाड हो। लोसार परम्परागत रूपले नेपालमा बसोबास गरिरहेका शेर्पा लगायत सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूले मान्दै आएको चाड हो र अहिले दुबईमा पनि, युएईमा पनि हामीले नेपालमा हामीले परम्परागत रूपमा मान्दै आएको यो चाडलाई निरन्तरता दिने क्रममा हामी विदेशमै भए पनि यो कार्यक्रमलाई एकजुट भएर मनाउने अभियानमा जुटिराखेका छौँ। शेर्पा किदुङ युएईले यो मौका, यो अवसर हामीलाई प्रदान गरेको छ र यो कार्यक्रममा हामी नेपाली हुनुको गौरव, हामी नेपाली हुनुको शान, हामीले मान्नै पर्ने हाम्रो राष्ट्रिय गान, जुन राष्ट्रिय गान आजको कार्यक्रमको सुरुवातमा हामी देशप्रति समर्पित भई यहाँहरूको माझमा राख्न चाहन्छौँ। सम्पूर्ण महानुभावहरू आफ्नो स्थानबाट उभिएर देशप्रतिको सम्मान र राष्ट्रिय गानलाई सम्मान गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु र प्राविधिक मित्रले राष्ट्रिय गानलाई बजाइदिनुका लागि हार्दिक अनुरोध गर्दछु।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कार्यक्रमलाई अगाडि बढाउने क्रममा यसपछि कार्यक्रममा उपस्थित हुनुभएका आमन्त्रित अतिथिगण लगायत सम्पूर्ण महानुभावहरूलाई आफ्नो शब्दद्वारा शेर्पा किदुङ युएईको तर्फबाट स्वागत गरिदिनु हुनका लागि, शब्दद्वारा स्वागत व्यक्त गरिदिनु हुनका लागि शेर्पा किदुङ युएईका महासचिव ग्याल्जे शेर्पाज्यूलाई ड्यासमा निम्त्याउन चाहन्छु।
टासी देलेक। आज युएईका शेर्पा किदुङ युएईले आयोजना गरेको यस कार्यक्रममा नेपालदेखि उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू र सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यू, अध्यक्ष महोदय र पत्रकार महोदय र कलाकार, साथै आजको यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभाव वर्गहरूमा म मेरो व्यक्तिगत तर्फबाट या शेर्पा किदुङ युएईको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हामी सम्पूर्ण नेपालीहरू विविध कारणले, विविध परिस्थितिका कारणले आफ्ना समाज र गाउँबाट टाढा भएर बसेको अवस्थामा यसरी एकजुट हुने मौका दिनुभएकोमा शेर्पा किदुङ युएईलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। शेर्पा लोसर नाकि नयाँ वर्ष हामीले यहाँ आयोजना गरेको आफ्नो संस्कार र पहिचानलाई निरन्तर दिनको लागि आकारले मात्र मान्छे पूर्ण मान्छे हुन सक्दैन। आकारले मात्र मान्छे पूर्ण मान्छे हुन सक्दैन। पूर्ण मान्छे हुनको लागि संस्कार चाहिन्छ। मान्छे सामाजिक प्राणी हो, ताकि ऊ समाजमा बस्छ। विवेकशील प्राणी हो, ताकि ऊ विवेकले चल्छ। समाजमा बस्दैमा र विवेकले चल्दैमा ऊ पूर्ण मान्छे हुन सक्दैन, ताकि उसले संस्कार जानेको छैन। हामीले आफ्नो संस्कार, परम्परा र पहिचानलाई कायम राख्नुपर्छ र आज यहाँ उपस्थित हुनुभयो, कार्यक्रमलाई थप ऊर्जा दिनुभएकोमा सम्पूर्ण मित्रजनहरूलाई फेरि पनि शुभकामना व्यक्त गर्दै म बिदा चाहन्छु। धन्यवाद।
शेर्पा किदुङ युएईका महासचिव ग्याल्जे शेर्पाज्यूलाई उहाँले शब्दद्वारा आफ्नो स्वागत व्यक्त गरेर गइसक्नु भएको छ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा कार्यक्रममा आमन्त्रित प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू सम्पूर्ण र सम्पूर्ण महानुभावहरू आफ्नो शब्दद्वारा स्वागत व्यक्त गरिसक्नु भएपछि अब हामी कार्यक्रमलाई औपचारिक उद्घाटनतर्फ लाग्दैछौँ र कार्यक्रमलाई औपचारिक उद्घाटन गरिदिनुहुनका लागि गुरु रिम्पोछेको कु अगाडि राखिएको छोमिङ प्रज्वलन गरेर आजको कार्यक्रमको विधिवत औपचारिक उद्घाटन गरिदिनुहुनका लागि आजका कार्यक्रमका प्रमुख अतिथि पूर्व सभासद लक्की शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु र यहाँहरूको तर्फबाट जोरदार तालीको साथमा कार्यक्रमलाई औपचारिक उद्घाटनमा सहयोग गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रमका प्रमुख अतिथिज्यूलाई। हाम्रो कार्यक्रम औपचारिक विधिवत रूपले उद्घाटन भइसकेको छ र कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत व्यक्त गरिदिनका लागि म शेर्पा किदुङ युएईका कलाकार साथीहरूलाई स्वागत गीत प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्दछु। स्वागत गीतमा प्रस्तुत गर्नुहुने कलाकारहरू हुनुहुन्छ निमा शेर्पा, ल्हमु शेर्पा, डोल्मा शेर्पा, साङ्गे डोमा शेर्पा, छिरी शेर्पा, ल्हमु शेर्पा, डोमा शेर्पा, डाटी शेर्पा र मिङमार शेर्पा। उहाँहरूलाई जोरदार तालीका साथ मञ्चमा हार्दिक स्वागत गरौँ। उहाँहरूले तपाईँहरूलाई स्वागत गीत प्रस्तुत गर्नुहुनेछ।
धन्यवाद शेर्पा किदुङ युएईका कलाकार साथीहरूलाई। हामी औपचारिक कार्यक्रममा जोडिएका छौँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा यो औपचारिक कार्यक्रममा हामीसँग केही शुभकामना मन्तव्यहरू रहनेछन्। त्यसपछि विभिन्न सांस्कृतिक कार्यक्रमहरू स्थानीय तथा नेपालबाट आउनुभएका कलाकारहरूको विशेष प्रस्तुतिमा हामी लोसार कार्यक्रमलाई हर्षोल्लासका साथ सकाउनेछौँ। अहिलेलाई हामी शुभकामना मन्तव्यतर्फ जोडिँदैछौँ। शुभकामना मन्तव्य व्यक्त गरिदिनुहुनका लागि म आजको यो लोसार साँझ युएईमा शुभकामना मन्तव्यका लागि आदिवासी जनजाति महासङ्घ युएईका द्वितीय उपाध्यक्ष चन्द्र सारू मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज जुन यो लोसारमय, यो हल आज लोसारमय बनेको छ, शेर्पा किदुङ युएईले यो जुन आज आयोजना गरेको यो लोसार कार्यक्रमका सभापति महोदय, साथै यहाँ उपस्थित हुनुभएका, नेपालबाट समेत उपस्थित हुनुभएका पूर्व सभासद लक्की शेर्पाज्यू र अन्य सङ्घ संस्थाका प्रमुखज्यूहरू र यो शेर्पा किदुङको लोसारलाई माया गरेर उपस्थित हुनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म एउटा आदिवासी जनजाति महासङ्घ युएईको उपाध्यक्ष तथा तपाईँहरूको एउटा सहकर्मीको हैसियतले पनि म यहाँहरूलाई एउटा स्वागत अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। र आज जुन यो शेर्पा किदुङ युएईले एउटा लोसारमय, एउटा लोसार आफ्नो जुन संस्कृति भाषा, एउटा आफ्नो जुन पूर्वकालदेखि आएको आफ्ना पुर्खाहरूले गरेको जुन चालचलन थियो, यसलाई लिएर यो विदेशमा पनि एउटा यस्तो यो आफ्नो एउटा कल्चरमय अथवा संस्कृतिमय एउटा आज यो हललाई गुन्जमान बनाएको छ। र यसमा एउटा म पनि सहभागी हुन पाएँ, म लगायत यहाँ थुप्रै साथीहरू सहभागी हुनुभएको छ। यो अत्यन्तै खुसीको कुरा हो। यस्ता काम कुराहरू, यस्ता कल्चर प्रेमीहरू र यस्ता कल्चरलाई अगाडि बढाउनेहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आफू पनि एउटा जनजातिको छोरो भएको हुनाले मैले यहाँहरू सबैलाई के भन्छु भन्दा, अबका जनजातिहरूले, अबका आदिवासी नेता होस्, नेतागण होस् वा समाजमा बस्ने सबै जनजातिहरूले कसैको चाहिँ नि मुखमा नताकेर, कसैको आश नगरेर अब आफै सक्षम भएर आफूले के गर्नुपर्छ, आफ्नो भाषा संस्कृति, आफ्नो संस्कृतिलाई कसरी जगेर्ना गर्नुपर्छ र आउने पिँढीलाई हामीले के सिकाउनुपर्छ भन्ने कुरा दिएर अगाडि बढ्न र सबै जनजाति हकहितको लागि सबै समूहको समुदायलाई आफ्नो एउटा हित अनुकूल लिएर अगाडि जानको लागि, जस्तै हाम्रो पूर्व सभासदज्यू पनि यहाँ हुनुहुन्छ, उहाँले पनि केही यो शेर्पा किदुमको बारेमा धेरै सङ्घर्ष गर्नुभएको छ होला। उहाँलाई म एउटा आजको यो जनजातिको एउटा यो कार्यक्रम जुन शेर्पा किदुमको जुन यो एउटा यो लोसारमय कार्यक्रम छ, यसमा उहाँहरू जस्ता अग्रजहरूलाई म के भन्न चाहन्छु भन्दा, उहाँ जुन एउटा पार्टीको तर्फबाट सभासद बन्नुभयो र ए माओवादीले उहाँलाई सभासद बनायो, तर उहाँले ए माओवादीको एजेन्डालाई भन्दा शेर्पा किदुमको हकहितको के छ त, शेर्पा किदुमलाई के कसरी अगाडि बढाउन सकिन्छ, शेर्पा किदुमको संस्कृतिलाई कसरी चाहिँ सुनिश्चित गर्न सकिन्छ भन्ने कुरालाई प्रमुख प्राथमिकतामा राख्नुहुनेछ र शेर्पा किदुमको बारेमा उहाँले आफ्नो प्राथमिकतामा अलिक बढी जोड दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। र आज एउटा संविधान बन्छ बन्छ भन्ने कुरा थियो, संविधान बन्छ बन्छ भन्ने कुरामा उही केटाकेटी आए, गुलेली खेलाए गयो भने जस्तो एक वर्षको म्याद थपे, एक वर्षको म्याद दिए, अनि संविधान हामीले जारी गर्छौँ भने, तर संविधान जारी गरेनन्। जब संविधान घोषणा हुने दिन आयो त्यस बेलामा कुर्ची भाँचाभाँच गरे, झगडा गरे, भागे, कतिले हुन्छ भने कतिले हुन्न भने, यस्तो गरेर झारा टारे। तपाईँले यो झारा टार्नुमा सबभन्दा प्रमुख दोषी हामी जनजाति छौँ। हामी जनजाति कसरी दोषी छौँ भन्दा 2004देखि 7सम्म जुन जनजातिहरू मिलेर सङ्घर्ष गरे त्यसमा जनजातिहरूले केही पनि पाएनन्। पाए कसले त पाए भन्दाखेरि जो अगुवाहरू थिए, कोइराला परिवारहरू थिए, त्यस बेलामा जसले अग्रज गरे, अरू बाहुन क्षेत्रीहरू थिए, उनीहरू अगाडि गए, उनीहरूले हातमा लिए केही पनि केही लिए, तर जनजातिहरू फुस्स बनेर गए। त्यही 46 सालमा एउटा आन्दोलन भयो। 46 सालमा आन्दोलन हुँदा पनि के गरे भन्नुहुन्छ भने जनजातिहरूलाई लिएर जनजातिहरूलाई कतिलाई मारे, कतिलाई शहीद बनाए, के गरे। अब त्यो सबै जनजातिले धेरै भोग्नु पर्यो। तर त्यहाँ पनि के हो भन्दा पछि जुन काङ्ग्रेस र एमाले बने, एमाले भन्यो हामी त सर्वहारा गरिब जनताको पार्टी हो भन्यो। त्यसपछि त्यसमा पनि मदन भण्डारी र माकुने फत्त गरेर अगाडि बढे, उनीहरूले आफ्नो गोजी भरिहाले, जनजाति त्यहीँ फुसै पऱ्यो। फेरि 52 सालमा माओवादीले एउटा क्रान्ति गर्छु भन्यो, माओवादीले जनताको हितमा बोल्छु भन्यो, गरिब जनताको हितमा गर्छु भन्यो, अनि 52 सालदेखि 62 सालसम्म आन्दोलन गर्यो। त्यहाँ पनि जनजाति मार्यो, जनजातिलाई अपाङ्ग बनायो, जनजातिलाई घाइते बनायो, जनजातिलाई विधवा बनायो, छोड्यो। आखिर जनजातिमा हात लाग्यो शून्य। अब जनजातिहरूले जनजातिको साँच्चीकै आन्दोलन गर्नुपर्छ भने जनजातिकै अग्रजमा जनजातिकै मोर्चा बनाएर जनजातिकै तर्फबाट अगाडि बढ्नुपर्छ। कोही न कि कोही माओवादीको पिछालगु भएर, कोही पार्टीको पिछालगु भएर कसैले जनजातिको आन्दोलन गर्छु भन्छ भने त्यो एउटा मान्छेलाई भुलाउने भरम मात्रै हो, त्यो एउटा मान्छेलाई एउटा एक किसिमको जाल खेल्ने चालबाजी मात्रै हो। अब त्यो जनजातिले बुझ्नु जरुरी छ। अब यो कुरा जनजातिले बुझ्ने कि नबुझ्ने? अब यो लेखा लक्की शेर्पाज्यू जस्ता महिला नेत्रीले बुझ्ने कि नबुझ्ने? लक्की यो शेर्पा जाति भनेको त्यस्तो, यसको इतिहास के साक्षी छ भन्नुहुन्छ भने नेपालमा नेपाली भएर सबभन्दा पहिले सगरमाथा चढ्ने हिम्मत शेर्पाले गरेको थियो, त्यो हो तेन्जिङ शेर्पा। यो शेर्पा जातिको त्यस्तो एउटा इतिहास छ। त्यस्तै कोही महिलाले म हिमाल चढ्छु भनेर हिम्मत गरेको थियो भने ती हुन् पासाङ लामो शेर्पा, न कि कोही विद्या भण्डारी होइनन्, कोही हिसिला यामी होइनन्। तपाईँको उनीहरूको खालि के थियो भन्दाखेरि, उनीहरूको हिम्मत के थियो भन्दाखेरि हिसिला यामीका बाबुराम भट्टराई थिए, सुजाता कोइरालाका बाबु गिरिजाप्रसाद कोइराला थिए। यसरी हिम्मत आएको थियो। तर पासाङ लामो जस्ता आफैले हिम्मत गरेर मैले यो काम गर्छु भनेर गिनिज बुकमा नाम लेखाउने एउटा थियो भने शेर्पा महिला मात्रै थियो, अरू कोही पनि नेपालमा थिएन। तपाईँको भन्नुहुन्छ भने यसकारण तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि महिलालाई सम्मान गर्ने क्रममा र त्यस नेतृत्वलाई सम्मान गर्ने कुरामा जसले आफूले एउटा हिम्मत लिएर काम गर्न सक्छ त्यस्तोलाई हिम्मतलाई तपाईँले स्वागत गर्नुपर्छ, सम्मान गर्नुपर्छ। कसैको पिछलग्गु भएर अहिले माओवादीले के भनेको छ भन्नुहुन्छ भने 30 दलीय मोर्चा बनाएर उहाँ जनजातिलाई राज्य दिन्छु, जनजातिलाई अगाडि बढाउँछु अरे। 30 दलीय मोर्चाले यदि जनजातिलाई राज्य दिने हो भने किन माओवादीको पिछलग्गु हुनु पर्यो? तपाईँ हामी जनजाति मिलेर एउटा मोर्चा बनाएर अगाडि जाउँ न, त्यहाँ तपाईँ हामीले क्रान्ति गरौँ। यदि अफजस आए पनि जनजातिलाई आउँछ, यदि त्यसको नोक्सान भयो भने जनजातिले बेहोर्छ भने त्यसको नाफा भयो भने जनजातिले लिन्छ, अनि त्यसको नाफा भए माओवादीलाई बुझाउने अनि जनजातिलाई चाहिँ मारेर छोड्ने। तपाईँहरूले हेर्नुहुन्छ भने विगतका कुराहरू हेर्नुहोस्, प्रचण्डजी चितवनमा जन्मिनु भएको थियो, बाबुराम भट्टराईजी गोर्खामा जन्मिनुभयो भने उहाँ गोर्खाको हुनुहुन्थ्यो, उहाँ चितवनको हुनुहुन्थ्यो। तर चितवन र गोर्खाबाट किन जनआन्दोलन सुरु भएन? 52 सालको युद्ध त्यहाँबाट सुरु किन भएन? उहाँ त्यो सुरु भयो कहाँ? रुकुम रोल्पाबाट सुरु भयो। रुकुम रोल्पा को थियो भन्दा जनजाति थिए। तपाईँ हामी यस्ता मगरका छोरा थिए, तपाईँ हामी यस्ता सोझा जनजाति थिए। तिनै जनजातिहरूलाई फकाएर यिनीहरूलाई मार्न सकिन्छ र हामी अगाडि जान सकिन्छ भने उहाँहरूको चालबाजी मात्रै थियो। अहिले खै त खै त के अरे रामबहादुर बाल जस्ता चाहिँ प्रधानमन्त्री बने, अनि वर्षमान पुन जस्ता चाहिँ नि मान्छे पार्टी सभापति बने? कोही पनि बनेन। आखिर जनजाति थिचोमिचोमा परे, गए को त भन्नुहुन्छ भने जसले चालबाज खेलेका थिए, जसले जनजातिलाई मार्ने एउटा भ्रम खेलेका थिए, उनीहरू मात्रै अगाडि गए। आजका जनजाति अग्रजहरूले यो बुझ्नु जरुरी छ। र मैले यहाँ एउटा के पनि निवेदन गर्न चाहन्छु भन्दा हामी जो पनि जति पनि समाजमा बस्ने हामी जनजातिहरू छौँ, हामीले सबभन्दा पहिले एउटा जातीय राज्यभन्दा पनि हामीले समाजमा के कति विभेद भएको छ त्यो विभेदलाई चिरफार गर्नु जरुरी छ। जबसम्म हामीले त्यो विभेदलाई चिरफार गर्न सक्दैनौँ, न कि हामीले जातीय राज्य पाए पनि अर्काले खाइदिइहाल्छ, हामीले केही गर्न सक्दैनौँ। त्यही भएर हामीले सबभन्दा पहिले हामीले जातीय विभेदलाई हटाउन र जातीय विभेदबाट मुक्ति पाउनको लागि आफूले गर्नुपर्ने जनजातिको हकहितमा काम गर्ने र जनजातिको सवालमा सधैँ एक भएर लाग्नुपर्ने र जनजातिहरू सधैँ सचेत हुनुपर्ने बेला आएको छ, न कि कसैको पिछालग्गु भएर अनि यसलाई फल्नालाई यसरी सघाउँ, फल्नालाई यसरी सघाउँ भनेर यो चाहिँ नि आन्दोलन सफल हुनेवाला छैन। त्यही भएर साँच्चीकै हामी जनजातिको हकहितमा लाग्छौँ। यदि जनजातिलाई हामीले चाहिँ साँच्चीकै हाम्रो चाहिँ नि एउटा यस्तै संस्कृतिको पहिचान, यस्तै भाषा संस्कृतिहरू भोलि आफ्ना पिँढीलाई पनि सिकाउनु छ र जनजातिको केही मुक्ति हकहित चाहनु छ भने हामी जनजातिहरू सधैँ गोलबद्ध हुनु जरुरी छ, जनजातिहरू सधैँ एक ठाउँमा उभिनु जरुरी छ र जनजातिको आवाज जनजातिबाटै उठाउनु जरुरी छ भन्ने कुरा म यहाँ निवेदन गर्दै र मैले यहाँ धेरै समय लिन चाहन्न, किन भन्दा यहाँ धेरै मिठा मिठा गीतहरू बज्नेवाला छन्, धेरै साथीहरू यहाँ गीत सुन्न इच्छुक हुनुहुन्छ। यति भन्दै मैले आफ्नो शब्द, दुई शब्द यहीँ छुट्याउन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। आदिवासी जनजाति महासंघ दुबई युएईका द्वितीय उपाध्यक्ष चन्द्र सारु मगरज्यूलाई। नेपालको कुरा हामी गर्छौँ किनकि हामी नेपाली हौँ। विभिन्न जाति समुदायहरूको साझा फुलबारी हो देश भनेर हामी गर्व गर्छौँ तर व्यावहारिक पक्ष हाम्रा अग्रज, हाम्रा भर्खरै मन्तव्य दिनुभएका अतिथिले भन्नुभए जस्तै नेपाल बुद्धले चिनेको देश हो। बुद्ध विश्वभरि बुद्धका सन्देशहरू फैलिराखेका छन्। जुन देशमा बुद्ध जन्मियो, त्यही देशमा बुद्धको मूर्ति उखालेर फालिन्छ। मन्तव्यका लागि म एनआरएनआइसीसीका महासचिव गोपाल कँडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। शेर्पा किदुङ युएईको लोसार साँझमा पाल्नुहुने सम्पूर्ण नेपालीहरूमा म गैर आवासीय सङ्घ नेपाल, गैर आवासीय सङ्घ एनआरएन युएईको तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। यस कार्यक्रमका सभापति महोदय, धेरै ऊर्जाशील व्यक्तित्व आज यस कार्यक्रमका सभापति हुनुहुन्छ। त्यसै गरी नेपालबाट आउनुभएका पूर्व सभासद लक्की शेर्पाज्यू, जनप्रगतिशील मञ्च युएईका अध्यक्ष हेमन्त पौडेलज्यू, त्यसै गरी मञ्चमा आसीन सम्पूर्णमा एकमुष्ट रूपमा फेरि पनि दोस्रो न्यानो नमस्कार टक्र्याउन चाहन्छु। पूर्व वक्ता, पूर्व शुभकामना मन्तव्य दिने वक्ताको भाषण सुन्दा मलाई पनि केही बोलौँ बोलौँ जस्तो लाग्यो। पहिला शुभकामना भनिहालेँ र दोस्रो शुभकामना के भन्न चाहन्छु भने उहाँले घचघचाए जस्तै उहाँले भन्दै हुनुहुन्छ जनजातिको बारेमा संविधान बनेन, ती जनजातिहरूले आफ्नो अधिकारको लागि लडिरहँदाखेरि पनि अहिले यति लामो समयसम्म हुँदाखेरि पनि ती जनजातिहरूले आफ्नो स्थान पाउन नसकेको अवस्थामा म गैर आवासीय नेपाली, प्रवासमा बस्ने नेपालीको नाताले के भन्न चाहन्छु भने आदरणीय सभासद, पूर्व सभासदज्यू पनि यहाँ हुनुहुन्छ, हाम्रो बारेमा पनि संविधान लेखिदिनु होला। गैर आवासीय नेपालीहरू, प्रवासी नेपालीहरूको बारेमा पनि संविधानमा एक टुक्रा लेखिदिनु होला। मैले यहाँलाई भन्न चाहेको, हामीले बोल्दै आएको एउटा मात्र, यो देशमा, यी देशमा पक्कै पनि सम्भव नहोला, ड्युल सिटिजनसिपको कुरा पनि हामी गरिराखेका छौँ। त्यसै गरी अर्को विश्वका विभिन्न देशका इतिहास पढ्दा, त्यहाँका विभिन्न नियम कानुनहरू पढ्दाखेरि प्रवासमा बस्ने हरेक देशका नागरिकहरूले भोटिङ राइट अथवा मताधिकार पाउने जुन खालको अन्य देशका अन्य मुलुकहरूले जुन खालको एउटा कानुन बनाएका छन् र ती देशका नागरिकहरूले यो देशमा आएर हामी जस्तै मजदुर भएर मजदुरी गरेर पनि त्यो खालको राइट्स अधिकार पाएको अवस्था छ। त्यो बारेमा पनि अब बन्ने संविधान बन्ला नबन्ला, त्यो आफ्नो ठाउँमा छ। यहाँ पनि त्यो ठाउँमा हुनुहुन्छ, पक्कै पनि यहाँले गएर त्यो यहाँको सन्देश, युएईको सन्देश लिएर जानुहुनेछ भन्ने म आशा गर्दछु। त्यसै गरी मलाई अलिकति भन्न मन लाग्यो, म यहाँ सम्पूर्ण युएईवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। लगभग 2015 को मध्यतिर 2016 त नभनौँ, अझै धेरै महिना पनि बाँकी छ। नेपालबाट एमआरपी पासपोर्ट बनाउनको लागि घुम्ती टोली युएईमा आउँदैछ, नेपाल सरकारको प्रतिनिधि टोली आउँदैछ। त्यसको लागि गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद तथा युएईमा रहेका सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई त्यो टोलीलाई सहयोग गर्नको लागि र अहिलेसम्म एमआरपी नबनाइसक्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले कृपया छिटोभन्दा छिटो एमआरपी बनाइदिनु होला, किनकि तपाईँ हामीले गरी खाने भाँडो भनेको एमआरपी हो, पासपोर्ट हो। त्यही पासपोर्टमा एउटा पेपर टाँसिएर गएको हुन्छ जसलाई हामीले भिजा भन्ने गर्छौँ। त्यो भिजाको कारणले हामी युएईमा छौँ र यहाँ जागिर गरिरहेका छौँ। पहिला हामी नेपाली हो, त्यसपछि हामीले आफ्नो भाषा संस्कृति बचाउने जनजाति हो, त्यसपछि एक शब्दमा फेरि पनि नेपाली हो भन्दै यो कार्यक्रमलाई अगाडि बढाउनको लागि शुभकामना व्यक्त गर्दै यहाँहरू सम्पूर्णमा यो लोसार, शेर्पा जातिको लोसार अथवा उहाँहरूको नयाँ वर्षको शुभकामना व्यक्त गर्दै यो मेरो छोटो मन्तव्य यहीँनिर शेष गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
धन्यवाद एनआरएन आइसिसीका महासचिव गोपाल कँडेलज्यूलाई। कार्यक्रम लोसार साँझ युएई 2142 सिङ्मो लुक्लोको अवसरमा छौँ हामी। यो कार्यक्रमलाई प्रायोजन गर्नुभएको छ, मूल प्रायोजन गर्नुभएको छ आशा फाउन्डेसन। निश्चित रूपमा आशा फाउन्डेसन महिलाहरूको लागि, महिलाहरूलाई क्षमता अभिवृद्धि गराउँदै हरेक क्षेत्रमा पीडित भइराखेका महिलाहरूलाई पीडित नहुनका लागि प्रोत्साहित गर्ने संस्था हो र आशा फाउन्डेसनले यो कार्यक्रमलाई मूल प्रायोजकको रूपमा सहयोग गर्नुभएको छ। हामी धन्यवाद दिन चाहन्छौँ। यो कार्यक्रमलाई प्रायोजन गर्नुहुने काठमाडौँ दरबार रेस्टुरेन्टलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यो कार्यक्रमलाई सहयोग गर्नुभएको छ सल्लाहकारद्वय निमा शेर्पा र युडेन शेर्पा, उहाँहरूले पनि सहयोग गर्नुभएको छ। उहाँहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। कार्यक्रमलाई औपचारिक रूपले अगाडि बढाउने क्रममा फेरि पनि मन्तव्यलाई जोड्न चाहन्छु। कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गरिदिनुका लागि किराँत राई यायोखा युएईका महेन्द्र राईज्यूलाई म डायसमा निम्त्याउन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। शेर्पा किदुक युएईको लोसार साँझको सभापति महोदय र यस कार्यक्रमको प्रमुख अतिथि गरिरहनुभएका पूर्व सभासद लक्की शेर्पाज्यू र विभिन्न संस्थाको प्रतिनिधित्व गर्दै प्रतिनिधि भएर आउनुभएका प्रतिनिधि साथीहरू, पत्रकार मित्रहरू, महिला तथा उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, लोसार सिङ्मो लुक्लो 2142लाई मेरो व्यक्तिगत तर्फ अनि किराँत राई योखा युएईको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। भनिन्छ, कुनै जात र समुदायलाई मास्नको लागि व्यक्तिको हत्या गरिरहनु पर्दैन। उसले मान्ने धर्म संस्कृति मासिदियो भने त्यो स्वतः मासिएर जान्छ र त्यो हुन नदिनको लागि शेर्पा किदुकले आफ्नो धर्म संस्कृति र परम्परा बचाइराख्नको लागि यो प्रदेशमा पनि शेर्पा जातिहरूलाई आफ्नो धर्म संस्कृति बचाइराख्नका लागि एकजुट भएर अगाडि बढ्नका लागि र आफ्नो आफूले मान्ने धर्म, बोल्ने भाषा, आफूले लगाउने वेशभूषाको जगेडा गर्नको लागि यस कार्यक्रम आयोजना गरेको छ। र फेरि पनि यहाँ अघि नै साथीहरूले आफ्नो आफ्नो तरिकाबाट शुभकामना मन्तव्य दिइसक्नु भएको छ र म मेरो व्यक्तिगत तर्फ अनि सिङ्गो किराँत राई योखाको तर्फबाट शुभकामना मन्तव्य दिँदै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद महेन्द्र राईज्यूलाई। कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ। यसपछि म कार्यक्रममा शुभकामना मन्तव्य व्यक्त गरिदिनुका लागि जनप्रगतिशील मञ्चका हेमन्त पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु शुभकामना मन्तव्यका लागि।
धन्यवाद उद्घोषक मित्र। एउटा गतिलो फुलबारीमा फुलहरू हरेक प्रकारका हुन्छन्। ती फुलहरू कुनै ठुला हुन्छन्, कुनै साना हुन्छन्। कुनैलाई राम्रो मल पुगेको हुन्छ अनि हुर्केको हुन्छ, त्यो ठुलो हुन्छ, झाँगिएको हुन्छ, पानी पनि पुगेको हुन्छ। त कुनैलाई पुगेको हुँदैन, त्यो अलिकति सानो हुन्छ, होचो हुन्छ, त्यो फुलेको हुँदैन। त्यसलाई के गर्नुपर्छ भन्दाखेरि मलजल गर्नुपर्छ, पानी हाल्नुपर्छ। म एउटा माओवादीको भातृ सङ्गठनको अध्यक्ष भएको नाताले मैले यो प्रसङ्ग म अहिले जोड्नेछु।
यति भन्दै म यो आजको ल्होसार साँझ युएई शेर्पा केदुङले जुन आयोजना गर्‍यो, यो ल्होसारको शुभकामना सहित यो आजको कार्यक्रमका अध्यक्ष महोदय र सम्पूर्ण शेर्पा जातिहरू जो आज यो ल्होसार मनाउन तपाईँहरू उपस्थित हुनुहुन्छ, त्यस्तै गरेर अन्य जातिहरू, अन्य जनजातिहरू र अन्य अरू जातिहरू, सबै जातिहरू, सबैलाई चाहिँ यो ल्होसारको सुखद शुभकामना टक्र्याउन चाहन्छु। र म नेपाली जनपरिषद मञ्च युएईको अध्यक्ष, एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीको भातृ सङ्गठनको अध्यक्षको नाताले मैले केही कुरो राख्नै पर्ने भयो। त्यो फुलबारी जो मैले अघि सुरुमा गरेँ, त्यहाँ पानी हाल्नुपर्छ, त्यहाँ मल हाल्नुपर्छ, अनि मलसल हाल्ने होइन, चलिरहेको छ नि भन्यो भने पनि चल्छ। एउटा होचो हुन्छ, एउटा अग्लो हुन्छ, एउटा राम्रो फुल्छ, अर्को फुल्दैन, चल्छ। फुलबारी चाहिँ हुन्छ है। दुई चारवटा बाँच्या हुन्छन्, अरू सबै मर्छन् र पनि फुलबारी नै हुन्छ। यो भनाइ केही साथीले, अघि पूर्ववक्ता साथीले भन्नुभयो, माओवादीको यो सिद्धान्तमा आधारित हो। माओवादीले नितान्त भन्ने नै हो भने माओवादीमा बाहुन छन्, सबै बाहुन छन्, नबोल्दिने त बाहुनले। यो अचम्मको कुरा लाग्यो मलाई। म पनि बाहुन हो, म युएईको सङ्गठनको अध्यक्ष हो, बाहुनै हो, होइन? त बाहुनले चाहिँ के त्यो ओइलिन लागेको फुललाई पानी नहाल्ने, मल नहाल्ने? कि त्यहाँ चाहिँ अर्कै त्यो त्यही फुलकै जातको मान्छे आउनु पर्यो? होइन। जो सक्छ, जसको दिमागमा छ, जसको एजेन्डा मिल्छ, जुनले वर्गीयताको मर्म बुझेको हुन्छ, जसले जातीयताको समस्याको मर्म बुझेको हुन्छ, त्यो बाहुन होस् या दमाई होस् या शेर्पा होस् या मगर होस्, त्यसले वास्तवमा एउटा उत्थानको लागि कुरो गर्नै पर्छ। म पनि त्यो कारणले कुरो गर्दैछु, त्यति नै मात्रै फरक हो। म बाहुनै भए पनि शेर्पाको उत्थान हुनुपर्छ, मगरको उत्थान हुनुपर्छ। त्यहाँ मगरै मात्रैले गर्दैन, त्यहाँ शेर्पाले मात्रैले पनि गरेर सम्भव छैन। यो कारणले म के भन्छु भने अति जातिवादबाट हामी मुक्त हौँ र अति उग्रवादबाट पनि मुक्त हौँ र हामीले जातीय उत्थान चाहिँ गर्नुपर्छ। किन गर्नुपर्छ भने शताब्दीौँ केही आफूलाई वरिष्ठ जाति भन्ने मान्छेहरूले नेपालको यो विविध जातको फुलबारीलाई असमान तरिकाले पानी हाल्ने, मल हाल्ने, जल हाल्ने गरे। अब हामी समान तरिकाले पानी हालौँ भनेर माओवादीले भन्यो, गल्ती भन्यो। प्रचण्डलाई गाली गरौँ यस विषयमा। आज 10 वर्षदेखि प्रचण्डले जे जे बोल्नुभयो त्यसको वरिपरि राष्ट्र घुमिरहेछ। प्रचण्डले गल्ती बोलेर हो? होइन। तपाईँहरू यसरी बुझिदिनु पर्यो। र अहिलेको एजेन्डामा हामी सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, राजाले 300 वर्ष शासन गरे, तपाईँको एउटा पनि शेर्पा जाति, आज शेर्पा जातिको कम्तीमा पनि केन्द्रीय सदस्य हुनुहुन्छ लक्की शेर्पा। कुन पार्टीमा केन्द्रीय सदस्य हुनुहुन्छ तपाईँहरू देखाइदिनुहोस्। अरू शेर्पा जाति कोही हुनुहुन्छ? काहीँ हुनुहुन्न, काहीँ कतै हुनुहुन्न। हामीले अस्ति भर्खर एकजना शेर्पालाई, उहाँलाई हामीले संसदमा उ गरियो, बडा उथलपुथल गरेर विरोध गरियो। त्यो त्यहाँ बाहुन भएको भए विरोध हुने थिएन। त्यहाँ दुःख लाग्छ, अरू जनजाति साथीहरूले पनि विरोध गरे। कम्तीमा पनि रेस्पेक्ट गरौँ, पछाडि पारिएका जातिहरू अगाडि उत्थान गर्दाखेरि त्यस विषयमा सपोर्ट गरौँ। र अहिले म यति भन्छु, तपाईँहरू माओवादीको पक्षमा आउनुहोस् या नआउनुहोस्, तर पनि तपाईँ सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रको पक्षमा उभिनुहोस्, जसले गर्दाखेरि हरेक जात जातिको फाइदा हुन्छ भन्दै म धेरै कुराहरू त भन्न त मन लागेको थियो, तर पनि आज वास्तवमा यो सांस्कृतिक कार्यक्रम अनि यो चाहिँ एउटा मतलब ल्होसारको पर्व होइन, यसमा अलिकति रमाइलो पनि गर्नुपर्ने। अनि मेरो चाहिँ अग्रज नेत्री पनि हुनुहुन्छ। अब उहाँले नेत्री मात्रै होइन, राष्ट्रको एउटा नेत्री पनि हो, एउटा विद्वान पनि हो लक्की म्याडम। अब उहाँले अरू अरू विविध कुराहरूमा चाहिँ कुरो राख्नुहुनेछ। मैले बोलेका कुराहरूमा केही कमी कमजोरी भए उहाँले सुधारेर लानुहुनेछ भन्दै मेरा दुई शब्द म यहाँहरूलाई यो ल्होसारको पुनः शुभकामना दिँदै समाप्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। जनप्रगतिशील मञ्चका अध्यक्ष हेमन्त पौडेलज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि। शेर्पा जातिको उत्थानका लागि लामो समयदेखि सङ्घर्षरत हुनुहुन्छ हाम्रो आजका कार्यक्रमका प्रमुख अतिथि लक्की शेर्पाज्यू। उहाँले योभन्दा अगाडिको पहिलो संविधान सभामा जतिखेर उहाँ सभासद हुनुहुन्थ्यो, त्यतिखेर संविधान सभामा राज्य पुनर्संरचना समितिमा शेर्पा स्वायत्त प्रदेश जुन शेर्पाहरूको हक अधिकारसँग जोडिएको मूल विषयलाई उल्लेख गर्नका लागि, समावेश गर्नका लागि अहम भूमिका खेल्नुभएको थियो। यो कुरा जानकारी गराउँदै शेर्पा किदुङ युएईले उहाँको उक्त योगदानको कदर गर्दै उहाँ आज यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा आइरहनु हुँदा उहाँलाई दोसाला ओढाएर सम्मान गर्ने कार्यक्रम पनि रहेको हुँदा म कार्यक्रमका सभाध्यक्षज्यूलाई मञ्चमा निम्त्याउन चाहन्छु। त्यसै गरी शेर्पा किदुङ युएईका सल्लाहकार निमा शेर्पाज्यूलाई पनि म ड्यासमा निम्त्याउन चाहन्छु। उहाँहरूले आजका कार्यक्रमका प्रमुख अतिथिज्यूलाई दोसाला ओढाएर उहाँको योगदानको कदर गर्दै उहाँलाई दोसाला ओढाएर सम्मान गर्नुहुनेछ। यहाँहरूको तर्फबाट म जोरदार तालीको अपेक्षा गर्दछु। उहाँलाई दोसाला ओढाएर सम्मान गरिदिनुका लागि शेर्पा किदुङ युएईका अध्यक्ष पासाङ रिन्जी शेर्पा र सल्लाहकार निमा शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। तपाईँहरूको तर्फबाट निरन्तर तालीको अपेक्षा गर्दछु। र म आजका कार्यक्रमका प्रमुख अतिथिज्यूलाई मञ्चमा एकैछिन रहिदिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रमलाई सफल बनाउनका लागि प्रायोजक गर्नुहुने मूल प्रायोजक आशा फाउन्डेसनलाई पनि आजको कार्यक्रममा सम्मान गर्ने कार्यक्रम रहेको छ, किनकि उहाँको सहयोगले नै यो कार्यक्रमलाई यहाँ हामी यसरी सञ्चालन गर्न सफल भइराखेका छौँ। आशा फाउन्डेसनका आशा लामाज्यूलाई मञ्चमा निम्त्याउन चाहन्छु। उहाँलाई आजका कार्यक्रमका प्रमुख अतिथिज्यूले दोसल्ला ओढाएर सम्मान गर्नुहुनेछ, धन्यवाद ज्ञापन गर्नुहुनेछ। उहाँलाई पनि जोरदार तालीका साथ सम्मान गरौँ, धन्यवाद ज्ञापन गरौँ। त्यसै गरी कार्यक्रमलाई सहयोग गर्नुहुने महानुभाव हुनुहुन्छ, निरन्तर लामो समयदेखि यो संस्थालाई सहयोग गर्दै आउनुभएका, यस संस्थामा रहनुभएर योगदान गर्नुभएका र अहिले पनि सल्लाहकारको रूपमा रहनुभएर योगदान गरिरहनुभएका शेर्पा सङ्घ युएई, शेर्पा किदुङ युएईका सल्लाहकार, बुपु उपाध्यक्ष तथा सल्लाहकार निमा शेर्पाज्यूलाई आजको कार्यक्रममा कार्यक्रमका प्रमुख अतिथिज्यूबाट दोसल्ला ओढाएर उहाँलाई धन्यवाद ज्ञापनसँगै सम्मान गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु र तपाईँहरूको निरन्तर जोरदार तालीको अपेक्षा गर्दछु। त्यसै गरी कार्यक्रमलाई सहयोग गर्नुहुने शेर्पा किदुङ युएईको हरेक गतिविधिलाई सहयोग गरिरहनुहुने शेर्पा किदुङ युएईका सल्लाहकार युडेन शेर्पाज्यूलाई पनि आजको कार्यक्रममा सम्मान गरिदिनुका लागि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई म मञ्चमा आइदिनुका लागि हार्दिक अनुरोध गर्दछु। र उहाँले पनि निरन्तर शेर्पा किदुङ युएईको विभिन्न कार्यक्रमहरूलाई सहयोग गर्दै आउनुभएको छ र यो कार्यक्रमलाई पनि सहयोग गर्नुभएको छ। र उहाँ शेर्पा किदुङ युएईका अध्यक्ष पासाङ रिन्जी शेर्पाज्यूका धर्मपत्नी पनि हुनुहुन्छ। उहाँलाई पनि सम्मानका लागि जोरदार ताली बजाइदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रममा नेपालदेखि दुबईसम्म, युएईसम्म अहिलेको यो शेर्पा किदुङ युएईले आयोजना गरेको सिङ्मो लुक्लो लोसारको लोसार साँझ कार्यक्रमलाई सफल बनाउनका लागि, यहाँहरूलाई मनोरञ्जन प्रदान गर्नका लागि आउनुभएका युवा चर्चित गायक सोनाम शेर्पा कोशिशज्यूलाई पनि सम्मान गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँलाई मञ्चमा निम्त्याउन चाहन्छु। तपाईँहरूको जोरदार तालीको अपेक्षा गर्दछु र आजका कार्यक्रमको प्रमुख अतिथिज्यूले उहाँलाई दोसाला ओढाएर सम्मान गरिरहनु भएको छ। त्यसै गरी कार्यक्रमलाई हाम्रो आफ्नै विधि हुन्छ, हामी धर्मलाई आत्मसात गर्दछौँ। शेर्पा समुदाय बुद्ध धर्मका अनुयायी र हामी धर्मगुरुलाई प्रधान रूपमा मान्दछौँ। कार्यक्रम सुरु गर्नु पूर्व धर्मगुरुबाट हामी पूजाआजा गर्ने गर्दछौँ। शेर्पा किदुङ युएईका हरेक कार्यक्रमको सुरुवातमा धर्म पूजापाठ गरेर सहयोग गरिरहनुभएका धर्मगुरु सोनाम लामाज्यूलाई, सोनाम शेर्पाज्यूलाई पनि आजको कार्यक्रममा सम्मान गर्ने कार्यक्रम रहेको हुँदा उहाँलाई म मञ्चमा निम्त्याउन चाहन्छु र प्रमुख अतिथिज्यूलाई उहाँलाई दोसाला ओढाएर सम्मान गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र प्रमुख अतिथिज्यूलाई म पुनः आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सभापतिज्यूलाई पनि पुनः आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै म कार्यक्रमलाई फेरि पनि मन्तव्यमा लैजान चाहन्छु। कार्यक्रममा छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनुका लागि नेपाली सङ्घीय समाजका प्रतिनिधि मुन्चे राईज्यूलाई मञ्चमा निम्त्याउन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक महोदय।
शेर्पा किदुक युएले आफ्नो महान पहिचानी चाड ग्याल्मो लोसार 2142 को अवसरमा आयोजना गरेको आजको यस कार्यक्रममा सहभागी हुनुभएका समस्त मान्य महानुभावहरूमा सर्वप्रथम म नेपाल संघीय समाज युएको तर्फबाट हार्दिक हार्दिक मंगलमय शुभकामना टक्र्याउँदै संघीय तथा समावेशी न्यानो अभिवादन पनि यहाँहरूमा अर्पण गर्न चाहन्छु। उपस्थित महानुभावहरू, आजको यस गौरवशाली कार्यक्रममा मैले पनि नेपाल संघीय समाज युएको तर्फबाट दुई शब्दमा आफ्नो शुभकामना मन्तव्य राख्नुपर्ने अवसर पाएको हुँदा समस्त कार्यक्रम सञ्चालक अर्थात् संयोजक कमिटीका साथीहरूमा हार्दिक कृतज्ञता प्रकट गर्दै आफूले पाएको यस अवसरलाई सदुपयोग गर्ने अनुमति यहाँहरूमा चाहन्छु। आजको कार्यक्रम पक्कै पनि तपाईँ हामी तमाम नेपालीहरूको लागि एक नेपालीले अर्को नेपालीको सहअस्तित्वलाई स्वीकार्दै, एक नेपालीले अर्को नेपालीको पहिचानलाई स्वीकार्दै, सहअस्तित्व र सहपहिचानको मूल्य र मान्यतामा रहेर हर्ष र उल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गर्दै हामी भित्रको आन्तरिक आत्मीयतालाई दह्रो बनाउने कार्यक्रम हो। यस अर्थमा म यहाँहरूमा के भन्न चाहन्छु भने, युगौँदेखि हाम्रो मन र मस्तिष्कमा, युगौँदेखि हाम्रो मानस पटलमा हामीले पक्ष पोषण गर्दै आएको पश्चगामी सोचहरूलाई, अत्यन्तै सङ्कुचित विचारहरूलाई आजकै दिनदेखि, आजकै मितिदेखि हटाएर हामी अग्रगामी सोच र अग्रगामी विचारको एउटा लहरमा समावेश हुन म हार्दिक अनुरोध गर्दछु। मैले यसो भन्दा तपाईंहरूलाई यदि अप्ठ्यारो लाग्छ भने म यसरी पनि तपाईंहरूलाई आफ्नो विचार राख्न चाहन्छु। हाम्रो देशको राजनैतिक उथलपुथलहरू विगत लामो समयदेखि हामीले प्रत्यक्ष रूपमा देख्दै र भोग्दै आएको अवस्था हो। धेरै राजाहरू भए, धेरै मन्त्रीहरू भए, आए, खाए, गए। नेपाल जस्ताको तस्तै रह्यो र नेपाली जनताहरूको अवस्था त्यस्तै रह्यो, यस्तै रह्यो। किनभने एकले अर्काको सहअस्तित्व र एकले अर्काको सहपहिचानलाई नस्वीकारेको अवस्थाले यस्तो अवस्थामा हामीले अहिले समय बिताइरहेको अवस्था हो। यही कारणले पछिल्लो काल समयमा हामीले हाम्रो देशको राज्य पुनर्संरचना अन्तर्गत बनाउन लागेको नयाँ संविधान बन्न सकेन। समग्र नेपालीहरूको लागि अनुकूल संविधान बनाउनको लागि पहिलो संविधान सभाबाट हामीले 601 जना सभासदलाई मत अधिकार दिएर संविधान सभाभित्र हामीले प्रवेश गरायौँ। उहाँहरूबाट हामीले चाहेको जस्तो संविधान बनाउनको लागि उहाँहरू असक्षम हुनुभयो। यस प्रक्रियालाई फेरि हामीले दोस्रो संविधान सभाको निर्वाचनबाट सफल पार्नको लागि पुनः 601 सभासदलाई हामीले मत अधिकार दियौँ। तर दोस्रो संविधान सभाको निर्वाचनपछि निर्वाचित सभासदहरूबाट पनि यो कामको सम्पादन हुन सकेन। 1202 जना सभासदहरूबाट हाम्रो देशको नयाँ संविधान नबन्नुमा खास कारण अहिले हामीले गरेको मूल्याङ्कन, नेपाल संघीय समाज युएले गरेको मूल्याङ्कन, पहिचानवादी पक्षधरहरूले गरेको मूल्याङ्कन, पहिचानवादी शक्तिहरूले गरेको मूल्याङ्कन भनेको वास्तवमै सङ्कुचित विचारले, सङ्कुचित मानसिकताले ग्रस्त, आफूलाई ठुला जाति मान्ने र आफूलाई ठुला पार्टी मान्ने निश्चित रूपमा निश्चित व्यक्तिहरूको बेइमानीले गर्दा हो। यसर्थ म यहाँहरूमा धेरै आफ्नो कुरा राख्न चाहन्न। हामीसँग समय छ। जबसम्म संविधान बन्दैन तबसम्म यस्तो कुरा म तपाईँहरूसँग राख्न चाहन्छु, हामीसँग सेयर गर्ने समय छ भन्दै हामीले निश्चितै रूपमा एकले अर्कालाई, एक नेपालीले अर्को नेपालीलाई सम्मान नगरेसम्म, कदर नगरेसम्म, सहअस्तित्वको मूल्य र मान्यतालाई हामीले सम्मान नगरेसम्म हाम्रो देश समृद्ध देश नहुने कुरा यहाँहरूमा राख्दै, हाम्रो देश समृद्ध देश बनाउनको लागि, तपाईँ हामी तमाम नेपालीहरू सम्पन्न नेपाली बन्नको लागि यो प्रक्रियामा लागि पर्न र अभ्यास गर्न म हार्दिक अनुरोध गर्दै, म पुनः नेपाल सङ्घीय समाज युएईको तर्फबाट समावेशी तथा सङ्घीय न्यानो सलाम टक्र्याउँदै आफ्नो दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद नेपाली सङ्घीय समाजका प्रतिनिधि मुन्ची राईज्यूलाई। हामीसँग औपचारिक कार्यक्रममा अतिथिहरूको मन्तव्यको क्रम अब धेरै लामो छैन। औपचारिक कार्यक्रमलाई सकाउँदै हामी अनौपचारिक सांस्कृतिक कार्यक्रममा प्रवेश गर्नेछौँ। औपचारिक कार्यक्रमलाई अगाडि बढाउने क्रममा म शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। आफ्नो शुभकामना मन्तव्य राखिदिनुहुनका लागि तमु समाज युएईका महासचिव मुक्ति तमुज्यूलाई डायसमा निम्त्याउन चाहन्छु।
धन्यवाद हजुर। यस सभाका अध्यक्षज्यू र विशेष प्रमुखज्यू श्री लक्की शेर्पाज्यू, यस्तै गरी आशा फाउन्डेसनका ओनर श्री आशा दिदीज्यू र सम्पूर्ण संस्थाका प्रमुखज्यूहरूमा तमु समाज र युएईबाट आउनुभएका सम्पूर्ण गुरुङहरूको तर्फबाट आज यस ल्होसार सिङमो लुक्लो 2142 को सुखद उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। यो मेरो लागि एउटा खुसीको कुरा कि शेर्पा किदुङ युएईले आज मलाई आफ्नो दुई शब्द मेरो व्यक्तिगत र तमु समाज र तमु जति पनि युएईमा रहनुभएका तमुहरूको तर्फबाट, गुरुङहरूको तर्फबाट दुई शब्द बोल्ने शुभकामना प्रदान गर्नुभएको उहाँको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त आफू म तपाईँहरूको समयलाई चाहिँ बर्बाद गर्न चाहन्न, किन तपाईँ सबै साथीहरूले आफ्नै ढङ्गले जुन आरोप प्रत्यारोप गरेर जानुभएको छ, त्यसमा हामी गुरुङहरूकोबाट त्यस्तो हाम्रो पनि केही छ, तर यो खासै भने यो आजको मञ्चमा चाहिँ हामीले एक अर्को चाहिँ प्रति आरोप प्रत्यारोप गर्नुभन्दा पनि अब हुँदै गरेको सांस्कृतिक कार्यक्रमपट्टि हामी लागौँ र सबैको समयको बर्बाद नगरिकन यो शेर्पा किदुङ युएईलाई चाहिँ अझ योभन्दा धेरै प्रगतिको कामना गर्दै मेरो दुई शब्द यहीँ टुक्राउन चाहन्छु। धन्यवाद।
धन्यवाद मुक्ति तमुज्यूलाई छोटो मन्तव्यका लागि। हामी औपचारिक कार्यक्रमलाई सकाउँदै अनौपचारिक कार्यक्रमतिर लम्कँदैछौँ। यहाँहरूको जोस हेर्दा, औपचारिक कार्यक्रममा देखाएको यहाँहरूको जोसले हेर्दा अनौपचारिक कार्यक्रम झन् जोसिलो हुनेछ, झन् रमाइलो हुनेछ भन्ने आशा गर्न सकिन्छ। कार्यक्रममा हामी अन्तिम वक्ताको रूपमा आजका कार्यक्रमका प्रमुख अतिथि एकीकृत नेकपा माओवादीका केन्द्रीय सदस्य पूर्व सभासद लक्की शेर्पाज्यूलाई आफ्नो शुभकामना मन्तव्यका लागि डायसमा निम्त्याउन चाहन्छु।
शेर्पा किदुङ युएईको आयोजनामा सञ्चालन हुन गइरहेको आजको यस ल्होसार साँझ युएई कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन विभिन्न सङ्गठनका व्यक्तित्वज्यूहरू, शेर्पा युएईका सम्पूर्ण पदाधिकारीज्यूहरू र युएईमा यहाँ आउनुभएका आफ्नो देशबाट भनौँ न एउटा खाडी मुलुकमा विभिन्न क्षेत्रमा आफ्नो पसिना बगाइरहनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक न्यानो ल्होसारको टासी देलेक अभिवादन टक्राउन चाहन्छु। मेरो यो सौभाग्य हो, युएईको यो तातो मौसम भनेको थिएँ, तर ल्होसारको हावाले होला चिसो चिसो नै रहेछ। मेरो यो पहिलो दुबईको भिजिट हो र त्यसमा शेर्पा सङ्घ युएईले जुन खालको आयोजना गर्यो र मलाई यहाँ तपाईँहरू सामु आएर एउटा भेटघाट गर्ने जुन मौका दिएको छ, यसको लागि म शेर्पा सङ्घ युएईलाई धन्यवाद दिन चाहन्छु। तातो यस खाडी मूलमा आएर हाम्रो शेर्पा एउटा हिमालमा बस्ने जाति, आज हिमाललाई चिनाउने जातिहरू यो खाडी मूलमा त्यत्तिकै आउनु भएको छैन भन्ने मलाई लाग्छ। राज्यले साँच्ची नै भन्नुपर्दाखेरि एउटा हिमाल चिनाउन सफल भएका आज शेर्पा जातिहरू नेपाललाई इन्टरनेसनल ट्रेडमार्कको रूपमा एउटा चाहिँ रहेको शेर्पा जातिहरू सबैतिर इन्टरनेसनली चिनाउन सफल रहेका शेर्पा जातिहरू आज राज्यले नेपाल आफ्नो देश भए पनि यसमा हामी राज्य हाम्रो हो भन्ने अनुभूति दिलाउन नसकेर पनि होला, आज हाम्रा हिमालमा बस्ने शेर्पाहरू खाडीको यो तातो घाममा पनि उहाँहरू काम गर्न, आफ्नो मेहनत बगाउन र पसिना चुहाउन उहाँहरू तत्पर हुनुहुन्छ। र यहाँ बस्नु भएर पनि यसरी सङ्गठित रूपमा शेर्पा युएईमा सङ्गठित भएर जुन हिसाबले एउटा शेर्पा जातिको उत्थानको लागि तपाईँहरू यसरी काम गरिरहनु भएको छ, लोसारको कार्यक्रममा सङ्गठित भएर आफ्नो इस्युजहरूमा एउटा सचेत नागरिकको हिसाबले आफ्नो केही समय दिइरहनु भएको छ। म यहाँहरू सबैलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। अवश्य पनि हामी आज 21औँ शताब्दीमा छौँ। हामीले चाहेको नयाँ नेपाल भनेको कुनै एउटा वर्ग, कुनै एउटा जाति र कुनै एउटा क्षेत्र मात्रै अगाडि बढ्ने राजनीति होइन। अवश्य पनि अघि हाम्रा मित्रले धेरै कुराहरू गरेर जानु भइसकेको छ। हामी संविधान बनाउने दौडमा छौँ, तर नयाँ संविधान एउटा जाति, एउटा वर्ग र एउटा क्षेत्रलाई मात्र आधार बनाएर बनाउन कसले खोजिरहेको छ? कुन पार्टीले खोजिरहेको छ? आज कुन पार्टी आन्दोलनमा लागेको छ? कुन जाति आन्दोलनमा हिँडेको छ? कुन जाति सडकमा हिँडेको छ? त्यो तपाईँ हामी सबैले हेरिरहेका छौँ, देखिरहेका छौँ। आज नेपालको संविधान त्यही 2047 सालकै संविधान बनाउन कुन चाहिँ पार्टीले खोजिरहेको छ? तपाईँ हामी अब 21औँ शताब्दीको एउटा राजनैतिक परिदृश्य हेर्ने हामी एउटा सचेत नागरिक हौँ भन्ने मलाई लाग्छ। तपाईँ हामीले यो मञ्चमा आएर हामी ढाँट्न पनि मिल्दैन, हामीले छल्न पनि मिल्दैन। नेपाली जनता अब जागिसकेका छन्। हिजोको जस्तो नेपाली जनता होइन आज, जो कि तपाईँले झुक्क्याएर, छक्काएर, विभिन्न लोभ लालच देखाएर जनतालाई झुक्क्याउने। यो संविधान निर्माण गर्ने ऐतिहासिक घडी हो। यो ऐतिहासिक घडीमा यो नयाँ संविधानले अवश्य नै नेपाली जनताको अधिकार, हक अधिकारहरू सुनिश्चित गर्नु आवश्यक छ। संविधान त पहिला पनि त थियो नि त। हामी नेपाली जनताले किन नयाँ संविधान खोज्यौँ? अधिकारको लागि होइन? पछाडि परेको वर्ग, जाति, क्षेत्र, लिङ्ग सबैको अधिकारको लागि होइन र? यी सम्पूर्ण कुराहरू तपाईँ हामीले बुझेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म अवश्य पनि संविधान सभाको, पहिलो संविधान सभाको सभासद थिएँ। म राज्य पुनर्संरचना समितिको सदस्य पनि थिएँ र म मात्रै एकजना शेर्पा सदस्य थिएँ त्यसमा। सम्पूर्ण विभिन्न राजनीतिक पार्टीहरूबाट एमाले मलाई त्यहाँ त्यो समितिको सदस्य पनि बनाएको थियो। तर आज म ए माओवादीको केन्द्रीय सदस्य छु। मैले एमाले पार्टी छोडेको 3 वर्ष हुन आँटिसकेको अवस्था छ। मैले किन पार्टी छोडेँ होला त? राज्य पुनर्संरचना समितिले 14 प्रदेश किन ल्यायो होला त? त्यो 14 प्रदेश पहिचानको आधारमा, एउटा चाहिँ जुन खालको एउटा चाहिँ बहुपहिचानको जुन सिद्धान्त छ त्यसको आधारमा र हरेक पछाडि परेको वर्ग, क्षेत्र, जातिहरूको चाहिँ एउटा समुदायहरूलाई चाहिँ एड्रेस गर्ने आधारमा किन, कसरी 14 प्रदेश बहुमतले पारित भयो राज्य पुनर्संरचना समितिबाट, यो तपाईँ हामी सबैले बुझेका छौँ। हो, एमालेमा लागेका एमालेका सभासदहरू, राज्य पुनर्संरचना समितिका रामचन्द्र झा, म लगायत सम्पूर्ण मधेसी सभासदहरू, दलित सभासदहरूले 14 प्रदेशको खाकामा हस्ताक्षर गरे र म पनि एउटा त्यही शेर्पा जनजाति सभासद परेँ, जसले एउटा शेर्पा प्रदेश राख्न मेरो आफ्नो पनि एउटा ठुलो, भनौँ न, भूमिका साथसाथै मेरो समुदायको पनि ठुलो यसमा योगदान रहेको छ। मेरो आफ्नो एकल प्रयासले मात्रै होइन, यसमा सम्पूर्ण समुदायहरूको चाहिँ एउटा सहयोग, साथ र एउटा चाहिँ भरोसा रहेको अवस्था थियो। त्यसले गर्दाखेरि राज्य पुनर्संरचना समितिमा जुन हिसाबले त्यसलाई माओवादीको एजेन्डा बन्यो, यदि माओवादीले नेपालका आदिवासी, जनजाति, मधेसी, दलित, उत्पीडित वर्ग क्षेत्रको चाहिँ एजेन्डालाई साथ दिएर आज आन्दोलन गरिरहेको छ भने हामीलाई यसको टाउको दुखाइ विषय हुनु हुँदैन भन्ने लाग्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले त्यहाँनिर टाउको दुखाउनुपर्छ जहाँ हाम्रा आदिवासी जनजाति सभासदहरू हिजो शेर्पा सङ्घले आयोजना गरेको लोसार कार्यक्रममा कङ्ग्रेसका शेर्पा सभासदहरू, एमालेका शेर्पा सभासदहरू आफ्नै समुदायले अर्गनाइज गरेको लोसार कार्यक्रममा सम्म उहाँहरू उपस्थित हुन सक्नु भएन। हामीले प्रश्न गर्ने भनेको त्यहाँ हो। उहाँहरू सभासद हुनको लागि मन्त्री हुनको लागि मात्रै उहाँले राजनीति गरिरहनु भएको छ कि उहाँले सिङ्गो समुदायले उहाँले ढाँटिरहनु भएको छ? यी सम्पूर्ण कुराहरू तपाईँ हामीले मनन गर्नुपर्छ। तपाईँ हामी अब यो 21औँ शताब्दीमा छौँ, तपाईँ हामीले झुट बोल्नुहुन्न भन्ने मलाई लाग्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँ हामी साह्रै नै साँच्चै नै राज्यबाट हामी केही अपेक्षा गरेर नै हामी यो खाडी मुलमा आएर दुःख पसिना बगाइरहेका छौँ। तपाईँ हामीले चाहेको जस्तो नेपाल बनाउनको लागि नै तपाईँ हामीले एउटा चाहिँ पोजिटिभ एङ्गलले हामी सोची पनि रहेका छौँ। तर आज हाम्रै समुदायलाई प्रतिनिधित्व गर्ने सभासदज्यूहरू आज हाम्रो कार्यक्रमहरूमा, हाम्रो लोसारको कार्यक्रमहरूमा उहाँहरू आइरहनु भएको छैन। र यस्तो खालको प्रवृत्तिले सिङ्गो समुदायलाई हित गर्ला? यस्तो खालको प्रवृत्तिले तपाईँ हामीलाई हित गर्ला? तपाईँ हामीले सोच्नुपर्छ। राज्य पुनर्संरचना भनेको कुनै एउटा जात, एउटा क्षेत्र र एउटा वर्गलाई मात्रै उत्थान गर्नको लागि हामीले राज्य पुनर्संरचना भनेको होइन। पहिचानसहितको सङ्घीयता जसले सिङ्गो नेपालको भूभागलाई समेटोस्, हिमाली क्षेत्रको शेर्पाहरूलाई समेटोस्, मधेसको मधेसीहरूलाई समेटोस्, तराई पहाडका विभिन्न जात जातिहरूलाई समेटोस्। हामीले खालि भूगोलको आधारमा मात्रै सङ्घीय प्रदेश निर्माण गरेर अबको यो समस्या समाधान हुँदैन। अवश्य पनि हामी नेपाली जनता आज आन्दोलित हुन पुगेका छौँ। हामी आन्दोलनमा छौँ। हामी आफ्नो हक अधिकार प्राप्तिको लागि तबसम्म आन्दोलित रहन्छौँ जबसम्म हामीले नयाँ संविधानबाट हामीले भनेको जस्तो सङ्घीय प्रदेशहरू हुँदैन, तबसम्म हामी अवश्य पनि आन्दोलन गर्छौँ। अचम्मको कुरा यो छ कि आदरणीय जनसमुदायहरू, हामीले पहिचानसहितको सङ्घीयता भनिरहँदा यसलाई जातीय सङ्घीयता भनिन्छ। आज सिङ्गो संरचना हेर्नुहोस्, माथिदेखि तलसम्म, शैक्षिक क्षेत्रमा भन्नुहुन्छ कि, राजनैतिक क्षेत्रमा भन्नुहुन्छ कि, सामाजिक क्षेत्रमा भन्नुहुन्छ कि, अहिलेको चाहिँ जुन खालको चाहिँ एउटा चाहिँ विभिन्न सरकारी निकायहरूमा भन्नुहुन्छ कि, कुन क्षेत्रका वर्गहरूको चाहिँ बाहुल्यता छ? के हामीले चाहेको समाज यस्तो हो त? हामीले अवश्य पनि हरेक समाजका हरेक वर्ग, आज हामी शेर्पा जातिहरूको एउटा सचिव पनि छैनन्। अधिकृत लेभलका कर्मचारीहरू खोज्नु पर्यो भने हामीले लाइट बाल्नु पर्ने अवस्था छ। त्यसले गर्दाखेरि आज तपाईँ हामी एउटा सानो एउटा पासपोर्ट बनाउनुको लागि तपाईँ हामीले एउटा पिउनलाई भौतारिरहनु पर्ने, उसलाई नमस्कार गरिरहनु पर्ने, आज हामी यो शेर्पा जातिहरू आज यो अवस्थाबाट गुजिरहेका छौँ। हामी आदिवासी जनजातिहरू यो अवस्थाबाट गुजिरहेका छौँ। नेपालका सिङ्गो आदिवासी जनजाति महिलाहरू चेलीबेटी बेचबिखनबाट पीडित भएर बसिरहेका छन्। सबैभन्दा बेसी आज डाटा हेर्ने भने जनजाति महिलाहरू आज पीडित भइरहेका छन्। यो क्षेत्रमा काम गर्ने खोइ? यो क्षेत्रमा चाहिँ आवाज उठाउने निकाय खोइ? महिलाको नाममा अधिकांश बजेटहरू विनियोजन हुन्छ, होइन? सामाजिक वर्गमा उत्थान गर्नको लागि विभिन्न बजेटहरू विनियोजन हुन्छ, तर यो क्षेत्रमा किन आवाज उठिरहेको छैन? तपाईँ हामी सबैले मनन गर्ने बेला आएको छ। किनभने आजको यस बदलिँदो परिवेशमा हामी नेपाली जनताहरू अवश्य पनि सजग हुन आवश्यक छ। नेपाल तब मात्र बन्छ जब यी विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई आफ्नो देश भन्ने अनुभूति दिलाउन नेपालको नेताहरू सक्षम हुन्छन्। तसर्थ त्यो सक्षम बनाउनको लागि पनि तपाईँ हामी सबैले खबरदारी गर्न आवश्यक छ। र त्यो खबरदारी नेपालमा रहेका हामी जस्ता कार्यकर्ताले मात्र नभएर विदेशमा बस्नुभएका कार्यकर्ताहरूले पनि आवाज उठाउन आवश्यक छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अवश्य पनि सङ्घीयताको सवालमा, पहिचानको सवालमा यदि एमालेका ब्राह्मण नेताज्यूहरूले यी सम्पूर्ण सवालहरूलाई त्यहाँ लिइरहनु भएको भए आज मैले ए माओवादी पार्टीमा प्रवेश गर्नुपर्ने आवश्यकता हुने थिएन भन्ने मलाई लाग्छ। आज ए माओवादी पार्टीका ब्राह्मण नेताहरूले यी सवालहरूलाई बोकेर हिँडेका छन्। यी सवालहरूलाई लिएर चाहिँ उनीहरू ज्यान गुमाएका छन्, उनीहरू मरेका छन्, आज आन्दोलनमा छन् उनीहरू। हिजो संसदमा टाउको फुटाउन पनि तयार भए उनीहरू र आज आन्दोलनमा होमिन पुगेका छन्। तसर्थ के हामीले आफ्ना यी उत्पीडित वर्ग, जाति, क्षेत्रको लागि मरिमेट्ने पार्टीहरू आज एक भएर आन्दोलनमा आउनुको लागि आज हामीलाई टाउको दुख्नु कुनै आवश्यक छैन। तपाईँ हामीले कुनै एउटा चाहिँ वर्ग, क्षेत्र, लिङ्गको प्रतिनिधित्वको गर्ने कुराहरूलाई मात्र लिएर हामीले त्यो इस्युजलाई अगाडि बढाउन आवश्यक छैन। तसर्थ आजको यस घडीमा यहाँहरू सामु मैले धेरै कुराहरू भन्न मन लागेको छ, अझ यहाँहरूबाट धेरै कुराहरू सुन्न पनि मन लागेको छ। किनभने तपाईँहरूले अवश्य पनि एउटा आफ्नो लागि मात्र नभएर पनि संविधानबाट अब बन्ने हाम्रा बालबच्चा, हाम्रा चाहिँ जुन खालको चाहिँ एउटा युवा पङ्क्ति, उहाँहरूले ठुलो आश राख्नुभएको छ। नयाँ नेपाल भनेको अहिलेको जस्तो जुन खालको एउटा परम्परागत शैलीबाट चलेको नेपाल, जहाँ एउटा पानीको लागि, बिजुलीको लागि तडपिरहनु भएको नेपाल, 47 सालको संविधानले हामीलाई जुन खालको चाहिँ एउटा विभेद गर्यो, त्यो विभेदको विरुद्ध प्रजातन्त्र ल्यायो, प्रजातन्त्रले फेरि लोकतन्त्र ल्यायो। अहिले हामीले गणतन्त्रसम्म आइपुग्दाखेरि एटलिस्ट हामीले केही परिवर्तन त पाएका छौँ नि। आज हामीहरू यो मञ्चमा उभिएर यसरी नेपालको चाहिँ ती परिवर्तन नचाहने शक्तिहरूलाई गाली गर्न त पाएका छौँ नि। आज संविधान सभामा 32% भए पनि जनजातिहरूको उपस्थिति त भएको छ नि, त्यस्तै गरेर दलितहरूको पनि उपस्थिति त भएको छ नि, त्यस्तै महिलाहरूको पनि सहभागिता त भएको छ नि। तर अबको संविधान, यो संविधान सभाले फेरि पनि त्यो संविधान जुन खालको परिवर्तनले चाहेको जस्तो संविधान बन्न सकेन भने फेरि अब नयाँ नेपालको नयाँ संविधानमा त्यस्तो सहभागिता, त्यस्तो आरक्षण र यो खालको प्रतिनिधित्व हुँदैन। यो म ग्यारेन्टीका साथ भन्न चाहन्छु। किनभने अहिलेको नेपाली कङ्ग्रेस र नेकपा एमाले जुन खालको संविधान बनाउन गइरहेको छ, त्यो आर्मी ब्यारेकभित्रको संविधान बनाउन गइरहेको छ। यो तपाईँ हामी सबैजना सूचित हुन आवश्यक छ। हामीले चाहेको नयाँ नेपाल भनेको कङ्ग्रेस र एमाले चाहेको जुन खालको ब्यारेकी एजेन्डाबाट ल्याउने एउटा चाहिँ सबै जनताको एजेन्डालाई कुल्चेर केवल केपी ओलीजी जस्ताहरूको चाहिँ एजेन्डालाई बोक्ने संविधान होइन। तसर्थ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू लोसार मनाउने मुडमा हुनुहुन्छ, तपाईँहरू रमाइलो गर्ने मुडमा हुनुहुन्छ। म धेरै यो नेपालको राजनीतिको विषयको कुराहरू यहाँ गर्न चाहन्न, तर म यति मात्र यहाँलाई सूचित गर्न चाहन्छु कि हामी संविधान सभामा नयाँ संविधान, जनताको अधिकार प्राप्तिको लागि हामी लडिरहेका हाम्रा सम्पूर्ण, लडिएका मात्र नभएर मरेका ती सम्पूर्ण हाम्रा योद्धाहरूको चाहिँ मुक्तिको लागि, त्यो योद्धाहरूले चाहेको सपना पुरा गर्नको लागि हामी नयाँ संविधान निर्माण गर्ने हो। हामीले अहिलेको संविधान भनेको नेपालका राजनीतिक पार्टीका सीमित नेताहरूको लागि चाहिने खालको संविधान होइन। तसर्थ तपाईँ हामी सबैजना हामी सुसूचित हुन आवश्यक छ। हामीले सङ्घीय पहिचान सहितको सङ्घीयता मागिरहँदाखेरि त्यसलाई जुन खालको जातीय भड्का उठार्ने संविधान हो भनेर अरू राजनीतिक पार्टीहरूले राखिरहेका छन्, यी कुराहरूलाई पनि तपाईँ हामीले बुझाउन आवश्यक छ। तपाईँहरूको जुन खालको सवालहरू छ र अघि नै गैर नेपाली जुन एनआरएनको जुन खालको चाहिँ एउटा सवालहरू छ, एउटा डुअल सिटिजनसिपको कुराहरू छ, भोटिङ राइट्सको कुराहरू छ, ती सम्पूर्ण भोटिङ राइट्सको कुराहरूमा आज हाम्रो सरकार सुसूचित हुनुपर्ने हो। आज यस युएईको नेपाल एम्बेसी के गर्दैछ? तपाईँहरूको हरेक समस्याहरूलाई उसले कसरी हेरिरहेको छ? यहाँ विभिन्न समस्याहरू हुन सक्छन्। हाम्रा नेपालीहरू हरेक चाहिँ दुःख पीडामा चाहिँ यहाँनिर राखी, भनौँ न, पीडा भोगिरहनु भएको हुनसक्छ। ती सम्पूर्ण पीडा दुःखहरूलाई अहिले यो युएईको एम्बेसीले कसरी हेरिरहेको छ? तपाईँहरू अब जागरुक हुन आवश्यक छ। कसैलाई यहाँ राजदूत बनाएर चाहिँ राजा बनाउनको लागि नेपाल सरकारले उसलाई यहाँ पठाएको होइन, उसलाई नेपालीहरूको चाहिँ सेवा गर्नको लागि नेपाल सरकारले पठाएको हो। यो हिसाबले तपाईँहरूले बुझ्नुपर्छ। र नेपाल एम्बेसी खालि एउटा पैसा कमाउने अखडाको रूपमा र दलाल र जुन चाहिँ पीडित वर्गहरूलाई चाहिँ के अरे नहेरेर एउटा दलालहरूको चाहिँ मात्रै चाहिँ पक्ष पोषण गर्ने हिसाबले नेपाल एम्बेसीले यदि काम गर्छ भने त्यस्तो नेपाल एम्बेसीलाई तपाईँ हामी सबै मिलेर लखेट्न पनि हामीले सक्नुपर्छ। हेर्नुहोस्, हामीले अहिलेको नेपाली जनताहरू धेरै जागरुक भइसकेका छन्। कसैलाई पैसा कमाउनको लागि अथवा कसैलाई चाहिँ एउटा चाहिँ पक्ष पोषण गर्नको लागि आज जुन हिसाबले नेपालमा विभिन्न किसिमको डिप्लोमेटिक मिसनमा बसेका यो दलाल, नोकर, पुँजीपति वर्गहरूलाई सम्प्रेषण गर्ने, उनीहरूलाई पक्ष पोषण गर्ने त्यस्ता खालका डिप्लोमेट्सहरूलाई तपाईँ हामी सबैले बहिष्कार गर्नुपर्छ, कालो झन्डा देखाउनुपर्छ भन्ने मलाई लाग्छ। किनभने संहिताको सवालमा, पहिचानको सवालमा आज सिङ्गो देशभरिका र देश विदेशमा बस्नुहुने सिङ्गो आदिवासी जनजातिहरू सचेत भइसकेका छन्। हङकङमा त्यस्तो कालो झन्डा देखिसकेको छ र त्यस्तो खालको कालो झन्डा हरेक क्षेत्रमा अब त्यस्ता विरोधीहरूलाई देखाउनुपर्छ, जसले नेपालका आदिवासी जनजातिहरूलाई र पहिचान सहितको संहिता नल्याउनुको लागि जुन हिसाबको चाहिँ भूमिका खेल्छन्, त्यस्ता छन् भने त्यस्ता जनजातिहरूलाई पनि हामीले कालो झन्डा देखाउनुपर्छ। हेर्नुहोस्, तपाईँ हामीले अब जागरुक हुनुपर्छ। आज साँच्चै नै भन्नुपर्दाखेरि यदि हाम्रो सवालमा कुनै बाहुन छेत्रीले सपोर्ट गर्छन् भने त्यस्तो बाहुन छेत्रीलाई पनि हामीले यो कार्यक्रममा अभिनन्दन पनि गर्नुपर्छ।
तसर्थ गर्दाखेरि हाम्रो समाज, हाम्रो चाहिँ जुन खालको चाहिँ एउटा प्रवृत्ति छ, हाम्रो चिन्तन छ, अलिकति फराकिलो ढङ्गले पनि हामी जानुपर्छ। आज युएईमा धेरै हाम्रा शेर्पा दाजुभाइ तथा दिदीबहिनीहरू आज लोसारको एउटा मङ्गलमय अवसरमा जुट्नुभएको छ। आफ्नो काम, सबै कुराहरू छोडेर आज रमाइलो गर्न पनि आउनुभएको छ। म पनि तपाईँहरूसँगै रमाइलो पनि गर्नेछु, यहाँहरूसँग अझै अरू कुराहरू पनि बुझ्नेछु। यिनै कुराहरू गर्दै र आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। टासी देलेक।
धन्यवाद। आजका कार्यक्रमका प्रमुख अतिथि पूर्व सभासद लक्की शेर्पाज्यूले आफ्नो सारगर्भित मन्तव्य व्यक्त गरेर जानुभएको छ। कार्यक्रम औपचारिक रूपमा हामी सकाउँदैछौँ र यसपछि हामीसँग अनौपचारिक कार्यक्रम र विभिन्न सांस्कृतिक कार्यक्रमहरू रहनेछ। औपचारिक कार्यक्रमलाई समापन गरिदिनुका लागि कार्यक्रममा निम्तोलाई स्वीकार गरेर आउनुभएका पाहुना महानुभावहरू र टिकट काटेर आउनुभएका सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापनसँगै औपचारिक कार्यक्रम समापन गरिदिनुका लागि आजका कार्यक्रमका सभापति शेर्पा किदुक युएईका अध्यक्ष पासाङ रिन्जी शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँलाई डायसमा निम्त्याउन चाहन्छु।
टासी देलेक। शेर्पा किदुक युएईले युएईमा आफ्नो चौथो वर्षको लोसार सिङभो लुक्लो 2142 मनाउँदैछ र यो मनाउने क्रममा हामीले नेपालबाट आमन्त्रण गरेका नेकपा ए माओवादीका पूर्व सभासद लक्की शेर्पाज्यू, नेपाल आदिवासी जनजाति महासङ्घ युएईका द्वितीय उपाध्यक्ष चन्द्र सारू मगरज्यू, त्यसै गरी शेर्पा किदुक युएईका सल्लाहकार सदस्यहरू, नेपाल आदिवासी जनजाति महासङ्घमा आबद्ध भएका 10वटा जनजाति संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, युएईमा रहेका विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू र त्यसै गरी पत्रकार बन्धुहरू र आज यस लोसार कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न यहाँसम्म पाल्नुभएका तपाईँ हरेक लोसार प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा म शेर्पा किदुक युएईको तर्फबाट लोसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी तपाईँहरूले यहाँ राजनीति पनि सुन्नुभयो, कविता पनि सुन्नुभयो। म आएँ तपाईँहरू रमाइलो गराउनको लागि म आएको छु। म जस्तो यहाँबाट जान्छु त्यसै तपाईँहरूको रमाइलो चालु हुन्छ। त्यसै रमाइलो चालु हुनुभन्दा पहिला म हाम्रो प्रायोजक आशा फाउन्डेसनलाई एकचोटि चाहिँ धन्यवाद र विशेष सम्झना दिन चाहन्छु। त्यसै गरी हाम्रो लोसार कार्यक्रमलाई यहाँसम्म चाहिँ सफल पार्नको लागि सहयोग गर्नुहुने हाम्रो शेर्पा किदुक युएईका सल्लाहकारज्यू निमा शेर्पाज्यू र श्रीमती युडेन शेर्पाज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी धन्यवादको अन्तिम पात्रको रूपमा इम्पेरियल स्विट होटललाई पनि म धन्यवाद दिन चाहन्छु। र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु, किनभने तपाईँहरूले सबै सुन्नुभयो। अब रमाइलोको लागि यो माइक फेरि म पेमा भाइलाई हस्तान्तरण गर्दैछु। हाम्रो विभिन्न भेटघाट भइ नै रहनेछ। हामी युएईमै छौँ, राजनीतिक गफ त हाम्रो दिनरात चलि नै रहनेछ र त्योभन्दा पहिला अब हामी रमाइलो गरौँ। यति भन्दै आजको यो शेर्पा किदुक युएईको औपचारिक कार्यक्रम यहीँ सकिएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद। अब हामी सांस्कृतिक कार्यक्रममा प्रवेश गर्दैछौँ। यहाँहरू रमाउनका लागि तयार हुनुहुन्छ। यहाँहरूलाई मनोरञ्जन दिनका लागि कलाकारहरू पनि तयार हुनुहुन्छ। एकैछिन 5 मिनटको ब्रेक लिन्छु। भोलिन्टियर साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र कार्यक्रममा औपचारिक कार्यक्रम सकिए तापनि अनौपचारिक कार्यक्रममा हामीसँग छ। म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु। आसन ग्रहण गरिदिनुका लागि प्रवासी नेपाली मञ्चका प्रतिनिधि भूपति नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब हामी सांस्कृतिक कार्यक्रममा प्रवेश गर्दैछौँ। पछि हामीसँग विभिन्न सांस्कृतिक कार्यक्रमहरू, साङ्गीतिक कार्यक्रमहरू रहनेछन्।